कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीको त्रिवि शिक्षण अस्पतालमा बुधबार मृगौला प्रत्यारोपणको तयारी, भोलि अस्पताल भर्ना हुने, मन्त्रिपरिषद बैठक जारी। सभापति देउवाले विभागको नेतृत्व तोकेपछि कांग्रेसको संस्थापनइतर पक्ष आक्रोशित, महाधिवेशन प्रभावित गर्न खोजेको आरोप। बैंकहरुले मुनाफा बढाउन बचतको ब्याजदर घटाउन थाले, लगानी योग्य रकमको अभाव चर्किने जोखिम। मलेसियामा पूर्वगृहमन्त्री मोहिउद्धीन यासीन बने प्रधानमन्त्री, नयाँ सरकार भ्रष्टाचारको जगमा बनेको भन्दै संसदमा चुनौती दिने पूर्व प्रधानमन्त्री महाथीरको भनाई। र विश्वभर फैलिरहेको कोरोना भाइरसको असर खेलकुदमा पनि, नेपालमा चैतमा हुने फिफा विश्वकप छनौट खेल सर्ने सम्भावना।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण हुने भएको छ। फागुन 21 गते बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गरिने भएको हो।
प्रधानमन्त्री ओली लामो समयदेखि मृगौला रोगबाट पीडित छन्। उनले 12 वर्ष अघि नयाँ दिल्लीको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएका थिए। त्यसपछि उनले नियमित औषधि सेवन गर्दै आएका थिए। औषधिले काम गर्न छाडेपछि उनी उपचारका लागि सिङ्गापुरमा गएका थिए। साउन 18 गते गएर दशौं दिनमा फर्किएका प्रधानमन्त्री ओली भदौ 5 गते फेरि गए र 22 दिनपछि फर्किए। त्यसबेला मृगौलामा एन्टिबडीको मात्रा बढेकाले त्यसलाई घटाउन प्लाज्मा फेरेसिस उपचार प्रक्रिया अपनाइएको थियो। केही समय सुधार देखिए पनि पछि पुनः समस्या दोहोरियो। त्यसैले कार्तिक दोस्रो सातादेखि प्रधानमन्त्री नियमित डायलासिसमा छन्। प्रधानमन्त्रीले आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा दिएको जानकारी अनुसार शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार मृगौला प्रत्यारोपण गरिनेछ।
यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्यचिकित्सा हुने योजना बनाइएको छ। जसअनुसार उहाँ भोलि नै त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ र त्रिवि शिक्षण अस्पतालमा उहाँको मृगौलाको प्रत्यारोपणको शल्यचिकित्सा गरिनेछ।
प्रधानमन्त्रीमा कसको मृगौला प्रत्यारोपण गरिने भन्ने खुलाइएको छैन। अस्पतालले औपचारिक रूपमा नभने पनि आफन्त मध्येकै एक सदस्य मृगौला दिन तयार भएको भनिएको छ। प्रधानमन्त्री ओलीकी निजी चिकित्सक वरिष्ठ मृगौला रोग विशेषज्ञ दिव्या सिंह शाह सहितको टोली प्रत्यारोपणमा संलग्न हुनेछ। तर त्यसमा स्वदेशी विदेशी विज्ञ को को संलग्न हुन्छन् खुलाइएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
प्रधानमन्त्रीको बुधबार नेपालमै मृगौला प्रत्यारोपण गराउने तयारीपछि धेरैको चासो बढेको छ। चिकित्सकका अनुसार नेपालमा 95% भन्दा बढी प्रत्यारोपण सफल भएका छन्। मृगौला प्रत्यारोपणका विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी कृपाल गौतमले वरिष्ठ मृगौला रोग विशेषज्ञ ऋषिकुमार काफ्लेसँग कुराकानी गरेका छन्।
डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार मृगौलाको प्रत्यारोपण हुँदैछ। यस्तोमा उहाँको यो दोस्रो प्रत्यारोपण हो। पहिलो पटक प्रत्यारोपण गर्दा र दोस्रो पटक प्रत्यारोपण गर्दा के फरक हुन्छ डाक्टर साहब?
दोस्रो पटक प्रत्यारोपण गर्दा पहिलो प्रत्यारोपणपछि खाइएका औषधिहरू लामो समयसम्म सेवन गरेको त्यसले शरीरमा प्रभाव पारेको हुन्छ। अर्को तर्फबाट शरीरले त्यो बानी परिसकेको हुन्छ, त्यस्ता औषधि खाने बानी परिसकेको हुन्छ। त्यसले गर्दाखेरि दोस्रो प्रत्यारोपण सजिलैसँग गर्न सकिन्छ र दोस्रो प्रत्यारोपण पनि सहजै राम्रोसँग जान्छ र गएका प्रशस्त उदाहरणहरू चाहिँ प्रशस्त छन्।
हामीले बुझ्दाखेरि पहिलोभन्दा दोस्रो झनै सजिलो हो त?
केही रूपमा सजिलो हो। किन सजिलो हो भनेदेखि चाहिँ उहाँको सबै वस्तुस्थिति सबै तयार भएर शरीरले ती औषधि खाँदाखेरि के हुन सक्ने भन्ने कुरा बारेमा पहिलेमा थाहा थिएन भने अहिले सबै कुरा चेक गरेर गरिसकिएको परिस्थितिमा र अगाडि पनि जुन गरिएको हुन्छ भनेपछि करिब करिब पहिलो र दोस्रो उस्तै उस्तै भन्नुहोस् न। प्रत्यारोपण ओहो दोस्रो गर्दा त धेरै जटिल भनेर भन्नुपर्ने स्थिति छैन। तर यो शरीर भने चाहिँ कस्तो छ भने भन्नै नसकिने।
तपाईँले आफ्नो हिसाबमा जाँचेर सबै कुरा लिएर हेर्नुहुन्छ, त्यहाँ भइदिन्छ अर्कै।
उहाँको यो जुन यो प्रत्यारोपण गर्ने जुन निर्णय भएको छ त्यसमा पनि सबै चिज म्याच गरेर मात्र भएको हो।
यो सबै कुरा तयारी भएर जुनसुकै व्यक्तिलाई पनि हामीले भर्ना गर्नुभन्दा अगाडि के गर्छौँ भने सबै कुरा ठिक नभइकन त्यो योजना गरिँदैन। ल तपाईँको फलानु दिन भर्ना गर्ने, फलानु दिन तपाईँको प्रत्यारोपण गर्ने, यसरी गरिन्छ भन्ने हिसाबमा त्यो गर्न अगाडि के हुन्छ, आश्वस्त भएर ढुक्क भएर के छ भने 99.9% हिसाबमा चाहिँ ठिक रहन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण गरेपछि उहाँले गर्नुपर्ने आरामको कुरा, उहाँ त अहिले देशको कार्यकारी पदमा हुनुहुन्छ, यस्तोमा उहाँले कति आराम गर्नुपर्ने हुन्छ, उहाँ नियमित काममा कति पछि फर्कन सक्नुहुन्छ?
त्यो उहाँको आत्मबल देख्दा त के लाग्छ भने उहाँ त 2 हप्ताबाट बिस्तारोसँग आफ्नो कामहरू चाहिँ गर्नु थाल्न सक्ने स्थिति हुनसक्छ। भनेपछि सहज एउटा सामान्य तपाईँले राख्नुभयो भने अब सम्बन्धित चिकित्सकले सल्लाह दिएलान्, तर एक महिनापछिको पिरियडमा त सायद मलाई लाग्छ उहाँ चाहिँ काममा फर्केर सहजताका साथ अगाडि बढ्न सक्नुहुन्छ कि जस्तो देखिन्छ।
उमेरको कारणले जस्तो प्रत्यारोपण गर्दाखेरि केही जटिलताहरू उत्पन्न हुन सक्छ कि सक्दैन, के छ डाक्टर साहब?
सायद जटिलता उत्पन्न हुन सक्ने भइदिएको भए प्रत्यारोपणको लागि तयारी गर्दाको सिलसिलामा जस्तो देख्नुभयो, हालसालै गएर चाहिँ एन्जियोग्राम गरियो होइन, हार्टको एन्जियोग्राम गरियो। किन गरियो भनेपछि भोलि प्रत्यारोपणपछि हार्टमा पर्न सक्ने प्रभावहरू, मुटुमा पर्न सक्ने प्रभावहरू के छन्, स्वस्थ देखिएको हुनाले सायद यो सब प्रक्रिया अगाडि बढाइयो। हामीले टाढाबाट हेर्दाखेरि के देखिन्छ, उहाँको स्वस्थता ठिक छ र भित्रको रिपोर्टहरू ठिक भएको कारणले नै अगाडि बढियो होला भन्ने हामी अनुमान गर्न सक्छौँ।
अब उहाँको पहिले पनि मृगौला प्रत्यारोपण गरिसकेको छ, अब कहाँ मृगौला हाल्ने होला भन्ने एउटा आम मान्छेले यो जान्न चाहन्छ, कस्तो हुन्छ डाक्टर साहब थोरै?
सामान्यतया कस्तो भने हामीले के सोध्छौँ भने जहाँ मृगौला छ त्यो एउटा मृगौला झिकेर अर्को मृगौला राख्छौँ भन्ने ठान्छौँ। पुरानो मृगौला हामी चलाउँदैनौँ। अधिकांश स्थितिमा पुरानो मृगौला पुरानै ठाउँमा बस्छ। नयाँ मृगौला हामीले दाहिनेपट्टिको पेटको तल्लो भागमा भनौँ न, तल्लो भागमा राखिन्छ। अब हिजो दाहिनेपट्टि भागमा राखेको छ भने अब बायाँपट्टि भागमा राखिन्छ। भनेपछि यदि तपाईँलाई तेस्रो प्रत्यारोपण गर्नु पऱ्यो भने त्यो दाहिनेपट्टिको झिकेर त्यो ठाउँमा राखिन्छ। भनेपछि त्यो विश्वमा 3, 4, 5, 6वटा चाहिँ प्रत्यारोपण भएको कारणले गर्दा यो दोस्रो प्रत्यारोपणमा त्यति जटिलता नआउला।
मन्त्रिपरिषदको बैठक अहिले बालुवाटारमा जारी छ। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि भोलि अस्पताल भर्ना हुने भएपछि मन्त्रिपरिषदको नियमित बैठक आज बसिरहेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा राष्ट्रिय सभामा मनोनित गर्ने विषयदेखि कोरोना भाइरस सङ्क्रमण हुन नदिनका लागि सरकारले अपनाउनु पर्ने सावधानीका विषयमा छलफल भइरहेको बताइएको छ।
करिब एक महिना शान्त देखिएको नेपाली कांग्रेसभित्रको विवाद फेरि चर्किएको छ। आफ्नो नियमित कार्यकाल सकिन केही दिन मात्रै बाँकी रहेका बेला सभापति शेरबहादुर देउवाले पार्टी विभाग गठन गरेपछि विवाद बढेको हो।
कांग्रेस विधानमा पार्टी सभापति निर्वाचित भएको 2 महिनाभित्र विभागहरू गठन गरिसक्नुपर्ने प्रावधान छ, तर 9 वर्षदेखि विभाग खाली छन्। यसअघि तत्कालीन सभापति सुशील कोइरालाले पनि यसैगरी कार्यकालको अन्तिमतिर विभाग गठनको प्रयास गरेका थिए, तर विवादकै कारण सफल हुन सकेन। अहिले चाहिँ आफ्नो नियमित 4 वर्षे कार्यकाल सकिनु एक साता मात्र अघि सभापति देउवाले विभाग गठन गरेका छन्। समय गुज्रिएपछि चलाइएको सभापतिको यस कदमलाई संस्थापनइतर समूहले महाधिवेशन प्रभावित गर्नका लागि भएको आरोप लगाएको छ।
र मानिसहरूलाई चाहिँ चोर्दै पैसा पद दिँदै पैसा दिँदै अनि लगेर अनि आफू बलियो भन्ने त्यो कुराको मैले अघि नै भने, यो नीतिगत र प्रवृत्तिगत कुरासँग हाम्रो असहमति छ र यो विभाग बनाउने कुरालाई हामीले चाहिँ टोटल रिजेक्ट गरेका छौँ। यसलाई चाहिँ स्वीकार्न सकिन्न।
अहिले आएर 4 वर्षसम्म उहाँले विभाग गठन गर्नु भएन। अहिले आएर विभाग गठन गर्नेको तात्पर्य के हो भन्दाखेरि त्यो पनि 28वटा विभाग बढाएर 48वटा विभाग बनाउने उहाँहरूको भनाइ छ, जसमा हामी चाहिँ नि त्यसमा सहमति हाम्रो छैन।
देउवाले विभागमा जिम्मेवारी दिएका अधिकांश नेताहरू पौडेल कोइराला खेमा छोडेर देउबा समूहमा मिसिन आएकाहरू भएकाले पनि संस्थापनइतर समूहलाई झस्काएको देखिन्छ। तर सभापति देउबा पक्षले भने बारम्बार नाम माग्दा पनि नदिएपछि विभाग गठन गर्नु परेको तर्क अघि सारेको छ।
पार्टीलाई छिटो र छरितो रूपमा काम गर्नको लागि, पार्टीलाई अगाडि बढाउनको लागि सबै वर्गका नेपालीहरूलाई पार्टीसँग समन्वय गर्नको लागि, जोड्नको लागि विगतमा पनि विभागहरू बन्दै आएको छ र यसपालि पनि आदरणीय सभापति श्रद्धेय सभापति शेरबहादुर देउपाजीले हिजो केही विभागहरू गठन गर्नु भएको छ र त्यसको आवश्यकता पनि थियो, औचित्य पनि थियो र छ पनि।
पार्टी नेतृत्वले समयमा कुनै निर्णय नगर्ने र हरेक निर्णयमा भागबण्डा खोज्ने प्रवृत्तिले कांग्रेस संगठन थिलो थिलो भएको छ। विभाग गठनपछि कांग्रेसको आन्तरिक राजनीतिले समय गुजार्नका लागि थप नयाँ एजेन्डा पाएको छ। कान्तिपुर समाचारका लागि हेटौडा र जनकपुर सहकर्मीका साथ डिपी उपाध्याय।
कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिए पनि विशेष सावधानीका साथ उपचार गर्दा निको हुन्छ भन्ने पुष्टि भएको छ। चीनको वुहानबाट सुरु भएर 64 भन्दा बढी मुलुकमा फैलिएको कोरोना भाइरसका संक्रमित मध्ये 50% भन्दा बढी उपचारपछि घर फर्किएका छन्।
कोरोना भाइरसको प्रकोप विश्वका 64 भन्दा धेरै मुलुकमा फैलिसकेको छ। 85,000 भन्दा बढी संक्रमित भएका छन् भने झन्डै 3,000ले ज्यान गुमाइसकेका छन्। तर उद्गम स्थल चीनमा 42,000 मानिस उपचारपछि घर फर्केका छन्। विश्वभर कोरोना संक्रमित 50% मानिस उपचारपछि निको भएकाले पनि पर्याप्त सचेतना र सावधानी अपनाए संक्रमण तथा ज्यान जाने जोखिम कम रहेको पाइएको छ।
85,000 जति व्यक्तिहरू सङ्क्रमित छन् र धन्न धन्न 3,000 जति व्यक्तिहरूको मृत्यु भएको डाटा छ। 64वटा जति कन्ट्रिज कन्टिनेन्टहरूमा चाहिँ यो सङ्क्रमण फैलिएको देखिएको छ र विशेष गरेर सबैभन्दा धेरै प्रकोपमा परेको देशहरूमा चाहिँ चाइना। जति पनि डाटामा जति सङ्क्रमण व्यक्तिमध्ये जति पनि इन्फर्मेसनहरू छ त्यसमा हेर्ने हो भने 50% जति मान्छेहरू रिकभर भएर घर फर्किसकेका छन्।
चीन बाहेक कोरोनाको संक्रमण पुष्टि भएका अन्य मुलुकमा मृत्युदर अत्यन्तै थोरै छ। झन्डै 80,000 मानिसमा संक्रमण फैलिएको चीनमा 2,900को ज्यान गएको छ। माघ 10 गते नेपालमा पनि कोरोना संक्रमित एकजना व्यक्ति भेटिएको पुष्टि भएको थियो। उनी पनि सफल उपचारपछि निको भई सामान्य अवस्थामा फर्किसकेका छन्। अन्य रोगको संक्रमण भएका व्यक्ति र वृद्ध मानिसमा संक्रमण सजिलै फैलिने र जोखिम बढी हुने भए पनि 45 वर्षभन्दा कम उमेरका व्यक्तिमा भने प्रायजसो उपचारपछि निको हुन सक्ने चिकित्सकको भनाइ छ।
नयाँ भाइरस हो, हामी सबैजना मिलेर यो विरुद्ध लड्नै पर्छ र यसमा चाहिँ नकारात्मक भन्दा पनि सकारात्मक तरिकाले चाहिँ हामी किनभने कतिपय यो अनुभवहरू चाहिँ विश्वको अरू देशकोलाई भन्दा हामीलाई थाहा हुनसक्छ, त्यो चाहिँ हामीले एकअर्कालाई सेयर गर्नुपर्छ। हामीले अरूको मात्र सुन्ने होइन, हामीबाट भएको पनि त उनीहरूले सिक्न सक्छ। किन भन्दा मैले फेरि भने विश्वमा लगभग लगभग नेपाल धन्नै धन्नै सुरुआतीको दिनमा होला नेपालले पनि उपचार गरेर त एउटा बिरामी त निको बनाएको हो। त्यसले गर्दाखेरि आत्तिनु पर्ने त्यस्तो चाहिँ म देख्दिनँ।
विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस श्वास प्रश्वासबाट मात्र नभई हात मिलाउँदा, बोल्दा, नजिकै बस्दा समेत हावाको माध्यमबाट सर्ने भाइरस हो। त्यसैले लामो यात्रा गर्दा स्वास्थ्य परीक्षण गरी क्वारेन्टाइनमा बस्ने, मास्क लगाउने र 100 डिग्रीभन्दा बढी ज्वरो तथा रुवाखोकी लागेमा तत्काल स्वास्थ्य संस्थामा जचाउनु आवश्यक छ। सारमा कोरोनाबाट हुने मृत्युदर कम भए पनि पूर्व सावधानी अपनाउनु नै यो संक्रमण हुनै नदिने पहिलो उपाय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सरकारले कोरोना भाइरसको संक्रमणको जोखिम बढेको भन्दै ठूला सभा सम्मेलन र भोज भतेर गर्न रोक लगाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले 100 दिनको अवधिमा गरेका कामबारे जानकारी गराउन आज पत्रकार सम्मेलन गरी धेरै मानिस एकै स्थानमा भेला हुने कार्यक्रम गर्न रोक लगाउन लागेको बताएका छन्। उनले सरकारी अधिकारी र गैर सरकारी संस्थाका प्रतिनिधिलाई संक्रमित मुलुकमा हुने सभा सम्मेलनमा सहभागिता जनाउन रोक्ने पनि बताए।
क्षेत्रलाई समेटेर राष्ट्रमा आयोजना गरेका कार्यक्रमहरू यी कतिको गर्न अहिलेको सन्दर्भमा उपयुक्त हुन्छ। जस्तै हामी सगरमाथा संवाददेखि अरू विषयको कुरा गरिरहेका छौँ। अरू यी सङ्क्रमित भएका ठाउँहरूमा राष्ट्रको प्रतिनिधित्व गरेर जाने कुरा कतिको जोखिमपूर्ण हुन्छ, यसलाई एकरूपताका साथ हाललाई त्यस्ता विषयहरू चाहिँ मुख्य गरी स्थगित गर्नु चाहिँ सुरक्षाका लागि एउटा राम्रो विषय हुन्छ कि भन्ने विषयमा पनि हामी निष्कर्षको नजिक पुगेका छौँ।
मन्त्री ढकालले कोरोना भाइरसको संक्रमण रोक्न सरकारले 3 चरणको तयारी गरेको जानकारी दिँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब प्रत्येक यात्रुको स्वास्थ्य जाँच गरिने बताए। उनले संक्रमणको जोखिमलाई ख्याल गरी संक्रमण देखिएका मुलुकमा हुने उडान स्थगित गर्ने विषयमा छलफल भइरहेको पनि जानकारी दिएका छन्।
सामाजिक कुरीति र हिंसामा संलग्न दोषीलाई कानुनी कारबाही र पीडितलाई क्षतिपूर्ति सहितको विशेष अभियान चलाउन सांसदहरूले सरकारसँग माग गरेका छन्। बोक्साबोक्सी, दाइजो प्रथा र एसिड प्रहार जस्ता जघन्य अपराधका घटना अन्त्य गर्न माग गर्दै संसदमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले कानुन कार्यान्वयनमा गम्भीर हुन सरकारसँग माग गरे। उनीहरूले सामाजिक कुरीति र हिंसा अन्त्यका लागि केन्द्रदेखि स्थानीय तहसम्म विशेष अभियान चलाउनु पर्ने र त्यसमा संसदले अनुगमन गर्नुपर्नेमा जोड दिए। सांसदहरूले अपराधीलाई कानुनको दायरामा ल्याएर मात्रै राज्य उम्किन नमिल्ने र दोषीबाट असुलेर पीडितलाई क्षतिपूर्ति समेत दिनुपर्ने माग गरे।
सबै किसिमका अन्धविश्वास, कुरीति, कुसंस्कार, हिंसा र अपराधको अन्त्यले मात्र समाजको र राज्यको घोषित लक्ष्य समृद्ध नेपाल र खुसी अनि सुखी नेपाली प्राप्त हुन सक्ने कुरालाई समेत मनन गरी यस सन्दर्भमा राज्यको नीति र कानुनमा आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउनुको साथै सङ्घीय तहदेखि स्थानीय तहसम्मका सबै पक्षको सहभागिता र संलग्नता हुने गरी अभियान सञ्चालनका लागि व्यावहारिक रूपमा नै प्रतिबद्ध हौँ भन्ने म आग्रह गर्न चाहन्छु।
किन हामीले विशेष अभियान चलाएर अगाडि लैजान सक्दैनौँ? यो प्रश्नले हामीलाई सोधिरहेको छ, त्यसतर्फ हामी लाग्नुपर्छ। दोस्रो कुरा दाइजो प्रथाको कुरा, समाज विकसित भइसक्यो, तर समाज जति जति विकसित पनि भएको छ, सम्पत्तिमाथि महिलाको समान अधिकार पनि दिएको छ, तर चाहिँ एउटा महिलालाई चाहिँ दाइजो नदिएकै कारणले चाहिँ अझै पेट्रोल खनाएर जिउँदै जलाइन्छ तराईमा। त्यो विवस्त घटना घटी पनि राखेको छ। त्यसैले यसलाई कसरी रोक्ने त?
संवैधानिक र कानुनी व्यवस्था भए पनि कार्यान्वयन निकै फितलो हुँदा दोषीले उन्मुक्ति पाउने गरेको सांसदहरूको गुनासो छ। सामाजिक कुरीति र महिला हिंसा अन्त्यका लागि निरन्तर अभियान चलाउनु पर्ने माग पनि सांसदहरूले गरेका छन्।
नेपाली कांग्रेसले पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले सुरक्षित मुद्रण मेसिन खरिदका लागि 70 करोड रुपैयाँ कमिसन मोलमोलाई गरेको विषयमा प्रधानमन्त्रीसँग जवाफ मागेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले कमिसन मोलमोलाइमा बास्कोटाले हामीलाई कति आउँछ भनेको र यस सम्बन्धी अडियो प्रधानमन्त्री कहाँ सार्वजनिक हुनु 1.5 महिना पहिले नै पुगेकाले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताए। उनले अडियो सार्वजनिक भएको एक साता भइसक्दा पनि छानबिन अगाडि नबढाइनु बरु प्रधानमन्त्रीले नै बास्कोटाको पक्ष लिनुले आशंका बढेको बताए।
70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको एक हप्ता पुगिसक्दा पनि गम्भीर छानबिन सुरु नहुनुको पछाडि के नियत? पछाडिको नियत गम्भीर छ। संसार मन्त्रीले हामीलाई कति आउँछ भनेर बोलेको अडियो प्रश्न सुनिन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई के सोध्न चाहन्छु भने, हामी भनेर कसलाई भनेका हुन्? हामीभित्र को को पर्दछन् प्रश्न गर्नुहोस्। त्यो अडियोको छानबिन गर्ने निकायले छानबिन गर्नुभन्दा पहिले नै प्रधानमन्त्रीले अडियो नक्कली भन्नुभयो।
कमिसन मोलमोलाइको
र यसको विपक्षमा हुने मान्य सदस्य।
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालमाथि काठमाडौँको राष्ट्रिय सभागृहमा जुत्ता प्रहार भएको छ। अध्यक्ष दाहाललाई भरतमोहन अधिकारी स्मृति दिवसको कार्यक्रममा सहभागी नेकपा अध्यक्ष दाहाललाई लक्षित गर्दै जुम्लाका रतन तिरुवाले जुत्ता प्रहार गरेका हुन्। आफ्नो मन्तव्य राखेपछि मञ्चमा फर्कँदै गर्दा जुत्ता प्रहार भए पनि दाहाललाई लागेन। तिरुवालाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएका उनी पूर्व माओवादी लडाकुका छोरा हुन्। रतनका बुवा मोहन तिरुवा माओवादी द्वन्द्वकालमा मारिएका थिए।
बैंकहरूले अपेक्षित रूपमा मुनाफा बढाउन नसकेपछि बचतकर्तालाई दिने ब्याजदर घटाउन थालेका छन्। ब्याज खर्च घटाउन भन्दै बैंकहरूले दमादम निक्षेपको ब्याजदर घटाएका हुन्, तर यसले बचतमा कमी आई तरलता अभाव चर्किने जोखिम हुनेछ।
गत वर्ष पुसमा तरलता अभाव चुलिएपछि बचत आकर्षित गर्न बैंकबीच निक्षेपमा ब्याज धेरै दिने होड चल्यो। केही बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा 14% ब्याज दिए। निक्षेप खोसाखोसको स्थिति अन्त्यका लागि बैंकरहरूले बचतमा 6.5% भन्दा बढी ब्याज नदिने भद्र सहमति गरे। अहिले केही बैंकले बचतको ब्याजदर 5%मा झारेका छन्। स्ट्यान्डर्ड चार्टर बैंकले माघ अन्तिम साता ब्याजदर 5%मा झारेकामा उसलाई अहिले हिमालयन इन्भेस्टमेन्ट र नबिल बैंकले पनि पछ्याएका छन्। बजारमा तरलता सहज नभए पनि ब्याज खर्च घटाएर नाफा बढाउने दबावमा बैंकले निक्षेपकर्तालाई दिने ब्याज घटाउन थालेका हुन्।
यो 2 दिन अगाडिको मात्रै हेर्दाखेरि बैंकहरूसँग रहेको अधिक तरलता 21 अर्ब मात्रै हो र यसले पनि के सङ्केत गर्छ त भनेर भन्दाखेरि हामीले निक्षेप परिचालनमा थप मेहनत गर्नुपर्ने देखिन्छ। र निक्षेपको ब्याजदर जब घट्छ त्यति बेला देशको कुल ग्राहस्थ बचत पनि कम हुने हुन्छ। हामीले पछिल्लो 4 वर्षको तथ्याङ्कलाई हेऱ्यौँ भने क्रमिक रूपमा हाम्रो कुल ग्राहस्थ बचत बढिरहेछ। 4 वर्ष अगाडिको तथ्याङ्क क्रमिक रूपमा म तपाईँलाई भनौँ भन्दाखेरि 4%, 13%, 18% र अहिले 20.5% पछिल्लो आर्थिक वर्षमा।
राष्ट्र बैंकका अनुसार अहिले मूल्यवृद्धि दर 6.8% छ। बचतमा दिने ब्याज मूल्यवृद्धि दरभन्दा माथि हुनुपर्छ, अन्यथा ग्राहकले बैंकमा बचत गर्दैनन्। पुससम्म निक्षेपको औसत ब्याज दर 6.79% थियो। त्यो ब्याज दर यो महिनामा घट्ने देखिन्छ। राष्ट्र बैंकले तरलता सहज गर्न आइतबार 10 अर्बको रिपो जारी गरेकामा बैंकहरूले 17 अर्ब रुपियाँका लागि आवेदन दिएका छन्। यसले पनि तरलता अभावको सङ्केत गर्छ। तरलता असहज हुँदा निक्षेप तान्न ब्याज दर बढाउनु पर्ने हो, तर बैंकरहरू बचतमा निक्षेप नबढेकाले ब्याज दर घटाएको बताउँछन्।
निक्षेपको ब्याज घटेको भन्दाखेरि पनि सेभिङको मात्रै घटेको भन्नु बुझ्नु पर्यो, किनभने यदि फिक्स्ड डिपोजिटको पनि घटेको भए चाहिँ तपाईँले निक्षेपको ओभरअल निक्षेपको ब्याज दरै घट्यो भन्ने हुन सक्थ्यो होइन। सेभिङको डिपोजिट त्यो रेटमा हुँदाखेरि पनि नबढेको कारणले गर्दा सेभिङको डिपोजिटको रेट चाहिँ अलिकति घटाएको हुनसक्छ केही ब्याङ्कहरूले होइन। र ओभरअल लिक्विडिटी जुन 21 अरबको भन्नुभयो, त्यो 21 अरबको र अर्को तपाईँले ब्याङ्कहरूको सिसिडी हेर्नुभयो भने चाहिँ लगभग लगभग तिनवटा हाम्रो गभर्मेन्ट स्टेक होल्डर भएको ब्याङ्क हटाइदिने हो भने 78% भन्दा माथि छ।
अघिल्लो वर्ष 6 महिनामा 29% मुनाफा बढाएका बैंकको मुनाफा वृद्धि दर यसपालि सङ्कुचन भएको छ। यसपालि पुस मसान्तसम्म बैंकहरूको मुनाफा 6.5% मात्र बढेको छ। बैंक व्यवस्थापनमाथि मुनाफा बढाउनु पर्ने सञ्चालकहरूको दबाव छ, तर ब्याज खर्च घटाएर मुनाफा बढाउने नाममा बचतको ब्याज दर घटाउँदा बचतमा अझै कमी आई तरलता अभाव नचर्किएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
सेयर बजारमा आज पनि उच्च कारोबारको कीर्तिमान कायम भएको छ। नेपाल स्टक एक्सचेन्जमा आज 4 अर्ब 84 करोड 73 लाख रुपियाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम अहिलेसम्मकै उच्च हो। गत बिहिबार 4 अर्ब 46 करोड रुपियाँको कारोबार भएको थियो। आज 1 करोड 25 लाख 17 हजार किता सेयर किनबेच भएको छ। एनएमबी ब्याङ्कको सबैभन्दा धेरै 26 करोड 63 लाख र त्यसपछि ग्लोबल आइएमई ब्याङ्कको 25 करोड 85 लाख रुपियाँको कारोबार भएको छ। कारोबार रकमले कीर्तिमान राखेको दिन बजार मापन गर्ने नेप्से परिसूचक भने 41 अङ्कले घटेर 1591 अङ्क कायम भएको छ। वित्त बाहेकका 11वटै समूहले परिसूचक घटाएका हुन्। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 474, निर्जीवन बीमा समूहको परिसूचक 322 र लघुवित्त समूहको परिसूचक 90 अङ्कले घटेको छ। देशभित्रका बिउ उत्पादनको क्षमता विकास गर्न छाडेर सरकारी निकायले गुणस्तर राम्रोसँग नजाँची आयातित बिउलाई प्राथमिकता दिइरहेका छन्। बिउमा एकातिर सीमित व्यापारीको सिन्डिकेट छ भने अर्कातिर बिउका कारण हुने नोक्सानीमा किसान क्षतिपूर्तिबाट वञ्चित छन्।
चितवनका कृषकले लगाएको गरिमा जातको धानमा यसपालि बाला लागेन, जसका कारण किसानले धानका बोट गाईबस्तुलाई खुवाए। उनीहरूले क्षतिपूर्ति भने पाएका छैनन्। अहिले बाराका किसान मकैका घोगामा दाना नलागेर तनावमा छन्। उनीहरू कसरी लागत उठाउने भनेर हार गुहार गरिरहेका छन्। बिउका कारण किसान समस्यामा परेका यी प्रतिनिधिमूलक उदाहरण हुन्। आयातित बिउका कारण वर्षेनी समस्या देखिए पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतका निकायले भने विदेशी बिउलाई नै प्राथमिकता दिइरहेका छन्। देशभित्रकै माटो र हावापानी सुहाउँदो बिउ उत्पादनमा ध्यान दिनुको साटो सरकारी अधिकारी एक दर्जनभन्दा बढी कम्पनीले विदेशबाट ल्याउने बिउको सामान्य परीक्षण गरी बिक्री गर्न दिने भूमिकामै रमाइरहेका छन्।
सिड भिजनले 20 र 40 60वटा बिउ आयो भने यसपालि 60वटा निक्ल्यो यो 25सम्म भने फेरि 25देखि 30सम्म अर्को 60वटा निकाल्यो भने त अहिले त्योभन्दा बढी विदेशी बिउ आइरहेछ। त्यो त बिस्तारै त्योभन्दा राम्रो भएपछि त्यो अटोमेटिकली राम्रो हुँदा हुँदै हामी नराम्रो किन बेच्छौँ भने, राम्रोले नै यहाँबाट पैसा आउँछ भने हामी व्यवसाय किन गर्छौँ भन्दाखेरि फार्मर्सलाई अप टु डेट कमाउने काममा नेपाल सरकार चुकिया छ।
कृषि मन्त्रालयका अनुसार नेपालमा वार्षिक 1 अर्ब 30 करोड रुपियाँ बराबरको करिब 30,000 टन बिउ आयात हुन्छ। आयातित बिउमा धेरै मुनाफा हुने भएकाले निजी कम्पनीले स्वदेशमा उत्पादनको साटो आयातलाई प्राथमिकता दिएका हुन्। यस्तै सरकारी अधिकारीले पनि बिउका कारण समस्या आइपरे आयातित बिउमा आफूहरूको कुनै भूमिका हुँदैन भनेर पन्छिनका लागि उत्पादनमा व्यवस्था गरेका हुन्।
पछिल्लो चरणमा यस्तै किसिमबाट बाली असफल हुने, किसानलाई हानि नोक्सानी हुने भइसकेपछि कुन क्षेत्रको लागि उपयुक्त हो भन्ने कुरा पनि थाहा नहुने, बिना परीक्षण हामीले भित्र्याउन सूचित गर्न हुँदैन भन्ने जुन हाम्रो बिउ बिजन ऐनको जुन मार्गदर्शन छ त्यसको आधारमा गर्दाखेरि उहाँहरूले अब त्यो 2 वर्षको परीक्षण गर्ने, त्यो पैसा तिर्ने गर्दाखेरि धेरैजसो चाहिँ रिलक्टेन्ट हुनुहुन्छ, धेरैले गर्नुहुन्न। त्यो नगर्ने भएको कारणले अलिकता चाहिँ चोरी निकासी अथवा खुल्ला बोर्डरबाट ल्याउँ बेचिहालौँ भन्ने किसिमका जुन प्रवृत्तिहरू पनि बढेको पाइन्छ।
बिउ उत्पादनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क छ, तर यसले उत्पादन गर्ने बिउ निकै कम किसानले मात्र पाउँछन्। नार्क वैज्ञानिकको अभाव देखाएर पन्छिने गरेको छ। देशभित्रै आवश्यक मात्रामा उत्पादन नगरेको असर बिउमा सीमित व्यापारीको सिन्डिकेटले त्यसको मार किसानले भोग्नु परिरहेको छ। ती सिन्डिकेटधारीले आफू खुसी मूल्य लिँदै आएका छन्, तर बिउका कारण हुने नोक्सानीमा क्षतिपूर्ति भने दिने गरेको छैनन्। उनीहरूलाई जिम्मेवार बनाउन कृषि मन्त्रालय र मातहतका निकाय चुकिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। नेपालका र अन्य मुलुकका नेपाली भाषी समेत गरी 100 भन्दा बढी साहित्यकारको जमघटले कैलालीको धनगढीमा साहित्यिक रौनक छाएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा जारी विश्व नेपाली साहित्य महोत्सवले यो अवसर जुटाएको हो। सहभागी स्रष्टाले यसलाई नेपाली साहित्यको स्वर्णिम संयोग समेत भनेका छन्।
पश्चिमी क्षेत्रलाई नेपाली भाषाको उद्गमस्थल, लोक साहित्यको थलो र संस्कृतिको उर्वर भूमि भन्ने गरिएको छ, जहाँबाट थुप्रै स्रष्टा नेपाली साहित्यमा जन्मिएका छन्। तर उनीहरू मोफसल विकेन्द्रित बन्दा विकसित ठाउँ जस्तो कार्यक्रमको लहर भने यहाँ चलेको पाइँदैन। यसैलाई चिर्ने कोसिसका साथ सुदूरपश्चिमाञ्चल साहित्य समाजले आयोजना गरेको विश्व नेपाली साहित्य महोत्सवले मुलुकको संरचना विकेन्द्रीकरण भए जसरी साहित्यको विकेन्द्रीकरणको आवश्यकता समेत औल्याएको छ।
साहित्यमा पनि केन्द्रीकरण होइन, साहित्यमा पनि विकेन्द्रीकरण आवश्यक छ। साहित्यका विषयवस्तुहरू पनि केन्द्रीय सेरोफेरोमा होइन कि गाउँ होइन, गाउँ तहसम्म पुग्न जरुरी छ।
यो महोत्सवलाई धेरै लेखकले त झन नेपाली साहित्यको स्वर्णिम संयोग समेत भनेका छन्। थुप्रै लेख्न बाँकी कथाको शुभारम्भ हुन सक्ने अवस्था समेत अब बनेको उनीहरूको तर्क छ।
यहाँको प्रकृति दुर्गम छ, संस्कृति मिठो छ हैन, र यहाँ परम्पराहरू, चालचलनहरू, यहाँका कथाहरू धेरै छन्। त्यसकारण यो ठाउँमा विश्व साहित्य महोत्सव हुनुको एउटा प्रतीकात्मक अर्थ के हुन्छ भने यो ठाउँले हाम्रो कथा लेख भनेर लेखकहरूलाई भनिरहेको एउटा ध्वनि हामीले सुन्न सक्छौँ।
यो अवसरले सम्पूर्ण लेखक वर्गलाई नयाँ ऊर्जा थपेको महसुस मात्रै होइन, अबको लेखनी आम जनजीविकालाई समेट्ने गरी अघि बढ्नुपर्ने सन्देश समेत दिएको नेपाल बाहिरबाट आएका साहित्यकारहरूको बुझाइ छ।
यस्तै सभा सम्मेलन भेलाहरूले, बहस कार्यक्रमले, विचार आदान प्रदानले, विमर्श कार्यक्रमहरूले अनि आफ्नो आफ्नो रचनाहरूको प्रस्तुतिले चाहिँ एकाअर्कामा प्रेरणा ग्रहण हुन्छ र त्यसमा धेरै कुरा पाउँछन् पनि, सिक्छन् पनि।
महोत्सवमा विभिन्न स्रष्टाहरूसँग अन्तर्संवाद र नेपाली साहित्य तथा कलाको विषयमा चर्चा परिचर्चा चलिरहेको छ, जसमा अधिकांश साहित्यकारले पश्चिमा सभ्यताको प्रभाव नेपाली साहित्यमा हाबी हुन नदिन नेपाल र नेपाल बाहिर रहेका नेपाली भाषी साहित्यकार एकीकृत बन्नुपर्ने आवश्यकता औल्याएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ब्याङ्कहरूले लिने सेवा शुल्कमा किन एकरूपता नभएको होला? ए राष्ट्र ब्याङ्कको कमजोर नियमन, बी मापदण्डको अभाव र सी सेवाग्राहीको मौनता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राष्ट्र ब्याङ्कको कमजोर नियमनमा 43%, बी मापदण्डको अभावमा 32% र सी सेवाग्राहीको मौनतामा 25%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, खाद्यान्न र तरकारीको बिउमा समेत नेपाल किन विदेशमा निर्भर हुनु परेको होला? ए देशभित्र पर्याप्त उत्पादन नभएकाले, बी नीति नै आयातमुखी र सी कृषि मन्त्रालयको कमजोरीले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सोलुखुम्बुमा सोधेका छौँ, सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर खस्कनुको मुख्य कारण के होला?
जनताको आवाज।
पाठ्यक्रम एउटा हुनु पर्यो। यहाँ चाहिँ राज्यले नै शिक्षा दुई प्रकारको शिक्षाको नीति लिएको छ।
विगतमा एउटा राजनीतिक अस्थिरताले ल्यायो, जसले गर्दा एउटा शिक्षकहरूलाई जुन एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्नु थियो त्यसमा केही कमी कमजोरी शिक्षकहरूबाट भएकै हो।
र त्यसको साथसाथै त्यसका सरोकार पक्षहरूमा अभिभावक पनि त्यत्तिकै जिम्मेवारी हुनुहुन्छ।
व्यवस्थापक अर्थात् चाहिँ कुशल प्रधानाध्यापककै चाहिँ कमी कमजोरीले गर्दा पनि हुनसक्छ।
शिक्षा गुणस्तरीय हुन चाहिँ वास्तवमा लगानी चाहिन्छ। अब अभिभावकको तर्फबाट लगानी आफ्ना छोराछोरीको निम्ति ग्रामीण क्षेत्रमा गर्न सकिरहेको अवस्था छैन। राज्यले चाहिँ विद्यालयलाई र शिक्षकहरूलाई तलब भत्ता मात्र दिएको छ भने निःशुल्क शिक्षाको नाममा बालबालिकालाई पाठ्यपुस्तक बाहेक उनीहरूले केही पाएका छैनन्।
कम्युनिटीले, व्यवस्थापन समितिले यानि कि शिक्षकले व्यवस्थापन गर्न अलिकति नसकेको हो कि।
संस्थागत विद्यालयहरूको जुन एउटा क्राइटेरिया छ, त्यो क्राइटेरियाभित्र हामी छिर्न नसक्दाखेरिको अवस्थामा साँच्चै सामुदायिक विद्यालयको गुणस्तर खस्केको छ।
शिक्षकहरू चाहिँ तालिम प्राप्त छन्, उनीहरूले तालिम प्राप्त नै दिएको छ, यद्यपि उनीहरूमा समर्पण छैन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ACC Eastern Region T20 cricket प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। खराब ब्याटिङ गरेको नेपालले आज विश्व वरीयतामा आफूभन्दा 11 स्थान तल रहेको हङकङसँग 43 रनले पराजित भयो। हारपछि नेपालको शीर्ष दुईमा रहने सम्भावना निकै कमजोर बनेको छ। थाइल्यान्डको ब्याङ्कक स्थित ट्रेड थाई क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले 20 ओभरमा 6 विकेट गुमाई 154 रन बनाएको थियो। निजाकत खानले सर्वाधिक 48 रन बनाए, शाहिद वासिफले 26, कप्तान अजिज खानले 29 र हरुन मोहम्मद अर्सादले 27 रन बनाए। सन्दीप लामिछाने र सुसान भारीले 2-2 तथा कुशल मल्लले 1 विकेट लिए। जवाफमा नेपाल 18 ओभर 1 बलमा 111 रनमा अल आउट भयो। कप्तान ज्ञानेन्द्र मल्ल र कुशल मल्लले पहिलो विकेटका लागि 42 रनको साझेदारी गरेका थिए। कुशलले 19 रन बनाए। पारस खड्का 4, उपकप्तान दिपेन्द्र सिंह ऐरी 5, पवन सराफ 1 र विनोद भण्डारी 5 रनमा आउट भए। ज्ञानेन्द्र 46 रनमा पवेलियन फर्किए। उनले 43 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। ज्ञानेन्द्र आउट भएपछि नेपाल दबावमा पर्यो। करण केसी 7 रनमा आउट भए। सन्दीपले खाता खोल्नै सकेनन्। आरिफ शेखले 10 रन बनाए। नेपालको पारी कमजोर बनाउन हारुन मोहम्मद अर्सदले 5 तथा अफदाब हुसैनले 3 विकेट लिए। नेपाल पहिलो खेलमा हिजो मलेसियासँग 22 रनले पराजित भएको थियो। इङ्ल्यान्ड र दक्षिण अफ्रिका ICC T20 महिला विश्वकपको सेमिफाइनलमा प्रवेश गरेका छन्। इङ्ल्यान्डले समूहको आफ्नो अन्तिम खेलमा आज वेस्ट इन्डिजलाई 46 रनले पराजित गर्दै अन्तिम चारमा स्थान बनायो। सिडनीमा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 5 विकेट गुमाएर 143 रन बनाएको थियो। डेनी याटले 29, हिथर नाइटले 17 र नताली सिभरले 57 रनको योगदान गरे। एमी जोन्स 23 रनमा अभिजित रहिन्। जवाफमा वेस्ट इन्डिज 17 ओभर 1 बलमा 97 रनमा अल आउट भयो। ली एन किर्बीले बनाएको 20 रन नै वेस्ट इन्डिजका लागि सर्वाधिक रन बन्न पुग्यो। सोफी एक्लेस्टोनले 3 विकेट लिएपछि इङ्ल्यान्डले सहज जित हात पार्यो। सरहा ग्लेनले 2 तथा एन्या श्रुपसोल र मेडी विलियर्सले 1-1 विकेट लिए। यस्तै सेमिफाइनल प्रवेश गर्ने क्रममा दक्षिण अफ्रिकाले पाकिस्तानलाई 17 रनले हरायो। सिडनीमै भएको खेलमा टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 6 विकेट गुमाउँदै 136 रन बनाएको थियो। लौरा उल्भार्डरले अभिजित 53 रन बनाइन् भने मरिजान कामले 31 तथा मिग्नोन डु पेरेजले 17 रन जोडिन्। डिएना वेगले 2 विकेट लिइन्। जवाफमा पाकिस्तान 20 ओभरमा 5 विकेट गुमाउँदा 119 रनमा रोकियो। एलिया रियाजले 39 तथा जवेरिया खानले 31 तथा इराम जावेदले 17 रन बनाए पनि जित निकाल्न सकेन। समूह एबाट भारत सेमिफाइनल पुगिसकेको छ। अब अस्ट्रेलिया र न्युजिल्यान्ड बीच भोलि हुने खेलबाट एक टिम अन्तिम चारमा पुग्नेछ। फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणका 3वटा खेल नेपालले घरेलु मैदानमा खेल्दैछ। अबको 25 दिनपछि दशरथ रङ्गशालामा चाइनिज ताइपेई र अस्ट्रेलियासँग प्रतिस्पर्धाको तालिका छ। तर कोरोना भाइरसले विश्वलाई नै आतंकित बनाइरहेका बेला फुटबलको यो स्पर्धा प्रभावित हुने सम्भावना बढेको छ। फिफा र एएफसीले कोरोनाका कारण अहिले धेरै खेल स्थगित गरिरहेका छन्। त्यसैले नेपालमा हुने विश्वकप छनौटका खेल पनि निर्धारित मितिमा हुनेमा संशय छ।
फिफा अध्यक्ष जियानी इन्फान्टिनोले शनिबार मात्र मानिसको स्वास्थ्यभन्दा फुटबल ठूलो नभएकाले युरोकप छनौट र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू सर्न सक्ने बताएका थिए। युरोकप छनौट चैतको दोस्रो साता हुने तालिका छ।
इटालियन लिग सिरिए स्थगित भइसकेको छ। एएफसीले एसियाली क्लबको सबैभन्दा ठूलो प्रतियोगिता एसियन च्याम्पियन्स लिग पनि कोरोनाकै कारण स्थगित गरेको छ। त्यसैले नेपालमा हुने विश्वकप छनौट पनि प्रभावित हुने सम्भावना उच्च छ। नेपालले चैत 13 गते चाइनिज ताइपे र 18 गते अस्ट्रेलियासँग खेल्ने तालिका छ।
हामी पनि अत्यन्त सचेत भएर हामीले परिषदमा पनि लेखेर पठाएका छौँ। आवश्यक पऱ्यो भने स्वास्थ्य मन्त्रालयसम्म जाने होइन, खेलकुद मन्त्रालय जाने गर्ने हो भने पनि उनीहरूको लागि फेरि स्वास्थ्यका धेरै ग्यारेन्टीहरू गर्नुपर्ने अवस्था आउनसक्छ हाम्रो। त्यसैले अब हामीले इमिग्रेसनमा पनि लेख्दैछौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यहाँ आवश्यक स्वास्थ्यको व्यवस्था गरिदिनु भनेर होइन। अब भोलि एएफसीको कम्पिटिसन कमिटीको बैठक पनि बस्दैछ होइन, यो विषयमा पनि त्यहाँ केही कुराहरू आउने कुराहरू छ होइन। हामीले टिकटहरू हामीले नत्र तुरन्तै हामीले चाहिँ अनलाइनमा टिकटहरू बिक्री गर्ने भनेका थियौँ होइन, त्यसलाई पनि रोकेर राखेका छौँ होइन।
विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि कोरोनाको उच्च जोखिममा राखेको छ। नेपालसँग स्पर्धा गर्ने दुवै टोली कोरोनाको जोखिममा छन्। चाइनिज ताइपे कोरोनाको केन्द्रबिन्दु चीनको नजिक छ, जहाँ उच्च सतर्कता अपनाइएको छ। अर्को स्पर्धी अस्ट्रेलियामा भने कोरोनाले एकजनाको ज्यान लिइसकेको छ। आइतबारबाट विश्वकप छनौटको तयारी सुरु गरेको नेपालले प्रशिक्षणलाई पनि कोरोनाले असर गरेको बताएको छ।
I think if we can't play because of the virus, no one can affect that. We had games scheduled before this outbreak, and so I can't ANFA has done the good job, the guys who's been planning the games, but it's out of their hands. So of course, I hope we can have one game, but I don't know, to be honest.
पहिलो चरणको बन्द प्रशिक्षणमा 31 जना बोलाइएकोमा मात्र 18 जना सहभागी छन्। मोफसलका प्रतियोगिताका कारण बाँकी खेलाडीलाई क्लबले रिलिज गरेका छैनन्। टिम नेपालको तयारीलाई कोरोनासँगै मोफसलको भद्रगोल तालिकाले पनि असहज बनाएको छ।
वर्ल्ड कप क्वालिफाइङ त पहिलादेखिको सेड्युल, धेरै पहिलादेखिको हो नि यो सेड्युल त। त्यही सेड्युलमा अब एन्फाले अलिकति मोफसल पनि त्यही टाइममा मिलाएर राखिदिएको अझै राम्रो हुन्थ्यो।
नेपाल छनौटका 5 खेलमध्ये एकमा जित र 4मा हार बेहोर्दै 3 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। घरेलु मैदानमा हुने अबका खेलमा पनि नतिजा ल्याउन नसके नेपालको अगाडि बढ्ने सम्भावना अत्यन्त कमजोर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ किशन भण्डारी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।